बाटो खन्नको लागि निस्किन लागेको। पानी निकै परिरहेको छ। भुजुङ गाउँ डेन्जर बढेको अवस्था छ। अझै हामी जानुपर्ने तल हो, खै केही देखिरहेको छैन।
बाटोमा पर।
सबैजना जम्मा भइसकेको अवस्था छ, कोही आउँदैछन्। छेउछेउमा पुरा खरै खरको घाँस छ। अब यो खन्न निकै गाह्रो हुनेछ पक्कै पनि। काम अब सुरु गाइजहरू, काम सुरु। ध्यान कस्तो थियो, अहिले यस्तो बनाउँदैछ है, बाटो चाहिँ क्लियर बनाउँदैछ। निकै नै बेसी भएकोले गर्मी त्यस्तै छ। ए गाइजहरू, हाम्रो आजको काम चाहिँ सकिसकेको छ। हेर्नु होला, सबैजना थकाइ मार्दैछन्। चिया सिया खाजा साजा सबैजना खाँदैछन्। हेर्नु होला, सबैजना चिया खानातिर व्यस्त छन्। गाउँ आइपुग्यौँ, हेर्नु होला। किन सफोदा र सङ्गम रोदी परिवारले निर्माण गरेको धारा। गाउँबारेकोले जाल पनि सिलाउँदैछु, हेर्नु होला जाल टक्क लगाएर यता। ल खाजा। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी बाटो खन्नको लागि फेरि निस्किसकेका छौँ। योभन्दा अघिल्लो साता सोमबार पनि बाटो खनेको थियो भने आज पनि हामी बाटो खन्नको लागि निस्किन लागेको। पानी निकै परिरहेको छ रातभरि, यस्तो छ मौसम। अब के गर्नु, फेरि काम त गर्नु पर्यो। फेरि आज चाहिँ भुजुङबासीहरू सबै यो बेसीतिरको बाटो खन्नेछौँ। योभन्दा अघिल्लो साता चाहिँ यो अलिकति माथि लेकतिरको बाटो खनेको थियो भने आज चाहिँ बेसीतिरको है त। ल हेर्दै गर्नुहोला आजको भिडियो। पानी निकै परिरहेको छ, तैपनि सम्भव भएसम्म भ्लग बनाउने छु। अब दिनभरि यस्तै भयो भने निकै गाह्रो हुनेछ। ल हेर्दै गर्नुहोला आजको भिडियो गाइजहरू। अब निस्किनु पर्ने हुन्छ। ल गाइजहरू, मौसम यस्तो छ है त, हेर्नु होला। भुजुङ गाउँ यता छ भने यता नयाँ धारा, फलियो क्युरु भन्छ यसलाई चाहिँ हामीले। ल हेर्नु होला, पानी परिरहेको छ है त, मौसम यस्तो छ। ल अब जाँदैछु, हेरौँ के के हुन्छ। ल भुजुङ गाउँ हमारा स्वर्ग। ल हेर्नु होला, मिदिम खोला डेन्जर बढेको अवस्था छ। आमामामा टाइट पानी परेपछि त मिदिम खोला त बलाउँछ है त, हेर्नु होला। यताको मौसम यस्तो छ गाइजहरू। यता चाहिँ टोल नम्बर 9 भुजुङ्गेको यता पछाडिको खेत है, कति छ कति छ। आमामा रम्चे तलियो कौदी किजुगु घुम्चे त भयो भयो। पाखा खेतहरू यति धेरै छ कि भुजुङ्गेको। आमामा खेत त डेन्जरै छ गाइजहरू है। हामी चाहिँ आज टक्क लगाएर अझै आधी घन्टा तल झरेर माथि गोडेर आउनुपर्ने हुन्छ। ल यहाँ चाहिँ कति नम्बर टोल परेछ अब त्यो चाहिँ थाहा भएन, बिस्तारै गइन्छ। ल बाटो आज मजाले खन्नुपर्ने हुन्छ गाइजहरू। मामौ जम्मै आया न्यटोला लास्ट न्यो मुन्नी ल आइदियो। ल आज चाहिँ यो पनि सबै खनिहाल्छ है त। अब कति नम्बर टोल परेछ त्यो चाहिँ थाहा भएन। ल मौसम आज बिग्रिरहेको छ गाइजहरू। अब यस्तै छ। ल यो एरियाको चाहिँ मकै लगभग सकिन लागेछ, सबैजना जम्मा भइसकेको छ। हेर्नु होला, अझै हामी जानुपर्ने तल हो, खै केही देखिरहेको छैन, तर पनि जम्मा भइसकेको छ। ल आमामा
सेलाजु बाटोमा पर, सेलाजु बाटो।
कति लामो छ आज।
ओ त्यो रास्तामा सानो बाटो हो माथि रोपाइसम्म।
हैट। ल बाटो आज निकै लामो छ, टाइम लाग्छ होला। यो खरको घाँसहरू काट्नुपर्ने हुन्छ। हेर्नु होला, यो एरिया आज हामी खन्छौँ मजाले। ल यो एरिया चाहिँ विशेष गरी सल्लाह जाने बाटो गोड्नेछौँ आज हामी। ल यहाँ चाहिँ पुरा सबैजना जम्मा भइसकेको अवस्था छ, कोही आउँदैछन्। ल अब काम सुरु गर्नुपर्ने हुन्छ, अझै तल झर्नुपर्छ है। हेर्नु होला, एरिया खतरै छ। ल हेर्नु होला गाइजहरू, हामी आज यो बाटो क्लियर पार्छौँ। हेर्नु त, छेउछेउमा पुरा खरै खरको घाँस छ। अब यो खन्न निकै गाह्रो हुनेछ पक्कै पनि। हेर्नु होला, अझै बाटो देखिरहेको छैन, भरे एकदमै क्लियर बनाउनु पर्ने हुन्छ। हेर्नु होला, सबैजना जाँदैछन् गाइजहरू।
आम्मामा बाटो चाहिँ डेन्जर छ है, हेर्नु त। ठैट लौ लौ लौ, खतम खतम खतम। ल मिदिम खोला, मिदिम खोला ऊ माथि नै आइपुग्यो हामी चाहिँ, हेर्नु होला मिदिम खोला। ल सबैजना जाँदैछन्, हेर्नु होला। ल आम्मामा आज हामी तल झर्दैछौँ, यहाँबाट अब सुरु रे। ल यो चौतारोबाट सुरु, यहाँ मिदिम खोला नजिकै देखिन थालेको छ। आज हामी सुदी बाटो खन्नेछौँ है त। यो बाटोलाई चाहिँ सुदी बाटो भनिन्छ, यो एरियालाई सुदी भनिन्छ भने यतालाई क्याउरो भनिन्छ है त। ल हेर्नु होला, अब यहाँबाट सुरु काम, अब सुरु गाइजहरू, काम सुरु, काम सुरु सुरु सुरु। ल सबैजना आउँदैछन्। ल हेर्नु होला बिहान कस्तो थियो, अहिले यस्तो बनाउँदैछ है, बाटो चाहिँ क्लियर बनाउँदैछ, हेर्नु होला सबैजना। ल हेर्नु होला चिनो। ल आम्मामा आम्मामा, कडा कडा कडा। ल यो ठाउँ चाहिँ एकदमै बेसी परेकोले निकै गर्मी भएको छ, हेर्नु होला सबैजना मजाले खन्दैछ। ल हेर्नु होला केटाहरू पुरा अगाडि अगाडि यो खरको घाँस काटेर जाँदैछ। कुन्दै भएको गाइड्स। ल यो ठाउँ चाहिँ निकै नै बेसी भएकोले गर्मी त्यस्तै छ। कुलेहरू यहाँ खरको।
खर काटेको लास गरी भइरहेको छ अहिले।
ल त्यति मौसम त्यति खुलिएन तैपनि डेन्जर गर्मी छ। अब यस्तै छ, यो ठाउँ नै गर्मी ठाउँ हो। पानी पऱ्यो भने झन् ठिकै हुन्थ्यो, बिहान परेको थियो, अहिले घाम त्यति लागिरहेको छैन तैपनि गर्मी चाहिँ छ है त। हेर्नु होला काम गर्दैछन् सबैजना। दादा त्यो ठा
नामुटा नामुटा थाना किसिम थाना जु।
ए ल हेर्नु होला नामुटारे। ल हेर्नु होला यसरी गोडेर ल्याउँदैछौँ। ल हामी चाहिँ अहिले चौतारोमा आइपुगिसकेका छौँ, हेर्नु होला सबैजना थकाइ मारेर बसिरहेछन्, कोही हिँडिसकेको अवस्था छ। यहाँबाट चाहिँ हाम्रो नसक्ने बुढा बाजे बोजूहरूले खन्दै गछन्। हामी अब कहाँसम्म पुग्यो अब हेरेर जानुपर्ने हुन्छ। ल हामी चाहिँ तलबाट है, खै त्यति राम्रोसँग देखिरहेको छैन अहिले। मिदिम खोला धेरै टाढा छ, अघि नजिक थियो, हेर्नु होला। अब यहाँबाट पनि हिँडिन्छु हामी गाइजहरू, हेर्नु होला सबैजना हिँड्दैछन्। ल हामी चाहिँ सलाई भन्ने ठाउँमा आइपुगिसकेका छौँ, हेर्नु होला गोड्दैछन् सबैजना। ल अब चाहिँ सकिन लाग्छौँ है त गाइजहरू, त्यति धेरै छैन अब चाहिँ। ल गाइजहरू हाम्रो आजको काम चाहिँ सकिसकेको छ, हेर्नु होला सबैजना थकाइ मार्दैछन्। अब खाजा खान्छ होला, अनि त्यसपछि गाउँ जानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हामी पुरा खाजा खाँदैछौँ। चल चिया सिया खाजा साजा सबैजना खाँदैछन्, हेर्नु होला सबैजना चिया खानातिर व्यस्त छन् गाजहरू। कोही माथि छ फेरि एक ग्रुप। ल छ्याङहरू चियाहरू मकैहरू मजाले खाँदैछन्, हेर्नु होला। कोही माथि खाजा खाँदैछ भने सबैजना फेरि तल खाँदैछन्, हेर्नु होला। आफ्नै खाजा चिया सिया पुरा अर्ग्यानिक खाजाहरू खाँदैछन्, हेर्नु होला। आम्मामा विशेष गरी यहाँ चाहिँ आज मकै, भुटेको मकै मजाले सबैले ल्याएको रहेछ, हेर्नु होला। मकैहरू खाजाहरू यस्तो चिजहरू खान्छौँ हामी खाजा चाहिँ। हामी चाहिँ यहाँबाट पुरा खाजा साजा मजाले खायौँ। अब यहाँबाट हिँड्छु। अनि यहाँ चाहिँ टोल नम्बर, यहाँबाट चाहिँ टोल नम्बर 9ले गोडेर लगेको थियो, हेर्नु होला। हामी चाहिँ तल टोल नम्बर 9 माथि है त। ल अब गाउँ हिँडिन्छ।
सबैजना आउँदैछन्। टोल नम्बर 9 को चाहिँ बल्ल यहाँ आइपुगेछ, हेर्नु होला। यो सबै टोल नम्बर 9 ले गोड्छ है त। ल हाम्रो चाहिँ टाढो थियो, त्यही भएर पनि हामी बिहान अलिक छिटो गएको थियौँ। ल पसिना। गाइजहरू हामी चाहिँ गाउँ आइपुग्यौँ, हेर्नु होला। मौसम अझै फेरि पानी पर्यो, गाह्रो छ। हेर्नु त भुजुङ गाउँ यति मजाले देख्न सक्नुहुन्छ यता यो साइडको। आमामा खक्का खत्रै देखिरहेको छ। हेर्नु होला यो चाहिँ नयाँ धारा है, ढुङ्गे धारा, यसलाई चाहिँ फल्यु क्युरु भनिन्छ। हेर्नु होला यति मजाले बनाएको छु। र यहाँबाट चाहिँ भुजुङ गाउँ मस्त पारामा दामी देखिन्छ, हेर्नु होला। मामा ल पानी पर्दा पनि यस्तो देखिन्छ यता भुजुङ गाउँ गाइजहरू। खतरा। ल धारा चाहिँ खतरा बनाएको छ। हामीले निर्माण गरेको धारा फेरि टिना सफोदा र सङ्गम रोदी परिवारले निर्माण गरेको धारा, हेर्नु होला। बर्खामा चाहिँ जे होस् मूल पानी चाहिँ यति ठुलो आउँदो रहेछ, हेर्नु होला गाइजहरू। ल भुजुङ भिलेज यस्तो छ। ल पानी चाहिँ ठुलो आएको छ है त गाइजहरू। कडा। ल गाइजहरू म चाहिँ भर्खरै घर आइपुगेर खाजा खाँदैछु, हेर्नु होला। खाजा चौचौ यता ब्लर भएको छ त, हेर्नु होला। अनि यता चाहिँ भोलि गाउँबारेकोले जाल पनि सिलाउँदैछु, हेर्नु होला। जाल टक्क लगाएर यता। ल खाजा। ल पानी चाहिँ अहिले रोकिसकेको अवस्था छ, हेर्नु होला। यस्तो छ मौसम, अलिअलि परिरहेको छ सिमसिम पानी। ल यता जाल खाजा यता। ल आजको भिडियो चाहिँ सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बात सहित बिदा हुन्छु गाइज। Bye bye bye.